नमस्कार, स्टिम न्युजको युट्युब च्यानलमा स्वागत छ। तपाईँ पहिलोपटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला।
प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति विद्यादेवी भण्डारीले नीति तथा कार्यक्रम प्रस्तुत गर्दा व्यक्त अभिव्यक्तिका बारेमा स्पष्टीकरण दिनुभएको छ। शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा पत्रकार सम्मेलन गर्दै प्रधानमन्त्री ओलीले राष्ट्र प्रमुखकै हैसियतले यो सरकार राष्ट्रपतिकै भएको बताउनुभयो। राष्ट्रपति भण्डारीले शुक्रबार नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गर्दा मेरो सरकार भन्दै सम्बोधन गर्नुभएको थियो। प्रधानमन्त्री ओलीले मेरो शब्दलाई सामूहिक अर्थमा बुझ्न आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, मैले मेरो देश भन्छु, मैले मेरो देश भन्दा अरूको होइन भनेको हो र? मेरो देश, मेरो राष्ट्रिय गान मैले बनाएको मेरो मात्रै हो र? तर यो मेरो राष्ट्रिय गौरवको विषय हो। उहाँले मेरो सरकारको अर्थलाई बृहत र सामूहिक अर्थमा बुझ्नुपर्ने पनि बताउनुभयो। उहाँले भन्नुभयो, राष्ट्रपति देशको अभिभावक हो, राष्ट्र प्रमुख हो, संस्था हो। मैले व्यक्तिको कुरा गरिराखेको छैन। त्यसैले राष्ट्रपतिको हैसियतमा यो राष्ट्रपतिकै सरकार हो र उहाँले मेरो सरकारको नीति तथा कार्यक्रम भन्नुभएको हो। उहाँले यो अन्तर्राष्ट्रिय प्रचलन भएको समेत बताउनुभयो। यस्तो अन्तर्राष्ट्रिय अभ्यास बौद्धिक जगत तथा मिडियाले बुझ्नुपर्ने पनि जोड दिनुभयो। छिमेकी मुलुक भारतको उदाहरण दिँदै भन्नुभयो, धेरै परको कुरा छोडौं, संसारभरिका कुरा पनि छोडौं, छिमेकी मुलुक भारतमा चलेको प्रचलन पनि हामीले थाहा नपाउँदा अचम्म लागेको छ। भारतमा अर्को पार्टीको सरकार हुँदा पनि राष्ट्रपतिले my government भन्ने चलन छ। उहाँले हामी भर्खर राजतन्त्रात्मक शासन प्रणालीबाट गणतन्त्रात्मक शासन प्रणालीमा प्रवेश गरेकोले बौद्धिक जनतालाई राजतन्त्रको झल्को लागेको समेत बताउनुभयो। उहाँले प्रश्न गर्नुभयो, हाम्रो देशमा राष्ट्रपतिले मेरो सरकार भन्दा राजतन्त्रको झल्को आउने? भारत पनि गणतन्त्रात्मक मुलुक हो, तर हामी भर्खर राजतन्त्रात्मक शासन प्रणालीबाट गणतन्त्रात्मक शासन प्रणालीमा प्रवेश गरेकोले बौद्धिक जगतलाई राजतन्त्रको झल्को लागेको हो। शुक्रबार सरकारको नीति तथा कार्यक्रम सार्वजनिक गर्ने क्रममा राष्ट्रपति भण्डारीले मेरो सरकार भन्ने शब्द प्रयोग गरेपछि राजाकै झल्को दिएको भन्दै सञ्चार माध्यम तथा सामाजिक सञ्जालमा व्यापक विरोध भइरहेको छ। प्रमुख प्रतिपक्ष लगायत राजनीतिक दलका नेताहरूले पनि राष्ट्रपतिको सम्बोधनको आलोचना गरेका छन्।